नमस्कार सबैजनालाई। आज हामीसँग हुनुहुन्छ नेपालका लिभिङ लेजेन्ड सीताराम अग्रवालज्यू। सीतारामजी, तपाईँलाई नमस्कार।
नमस्कार।
सीतारामजी 75 वर्षको उमेरमा पनि अस्ति भर्खरै रौतहटमा भएको इन्टरनेसनल टुर्नामेन्टमा भाग लिनुभएको थियो। सीतारामजी, तपाईँले बुद्धिचालको यात्रा कति वर्षको उमेरमा सुरु गर्नुभएको थियो?
मैले 10 वर्षको हो।
10 वर्षको उमेरमा सुरु गर्नुभएको नेपालका फर्स्ट इन्टरनेसनल रेटेड खेलाडी पनि हुनुहुन्छ उहाँ। हजुरले आफ्नो फर्स्ट रेटिङ चाहिँ कुन ठाउँबाट लिनुभएको थियो?
लखनऊमा गएँ।
लखनऊमा। हजुर
तिनचोटि गएर मैले 40-50 हजार खर्च गरेर रेटिङ लिएको, पहिलो नेपाली खेलाडी।
हजुर हजुर लगायत अरू 9 जना पनि हुनुहुन्थ्यो त्यो यात्रामा, तर त्यति बेलामा हजुर र बद्रीलाल नेपालीले मात्र रेटिङ लिन सफल हुनुभएको थियो, पार्सियल रेटिङ।
पार्सियल रेटिङ
हजुर। सीतारामजीलाई हामी प्रभुको नामले पनि चेस जगतमा चिन्ने गर्छौँ। सीतारामजी, तपाईँलाई प्रभु नाम चाहिँ कसले राखिदिएको थियो?
मैले जो चेसमा राम्रो मुभ राख्छ नि त्यसलाई म प्रभु भन्छु।
हजुर
वाह प्रभु, कस्तो राम्रो मुभ राख्यो।
हजुर
अनि पछि कसैले तपाईँको चाहिँ को मान्छे भने उहाँ प्रभु भन्ने मान्छे भनेर चिन्यो मैले। अरूलाई प्रभु भन्यो, मलाई सबै खेलाडीहरूले प्रभु भन्न थाले।
हजुर। अब यतिका 60-65 वर्षको उमेरमा तपाईँले पक्कै पनि धेरैवटा इन्टरनेसनल टुर्नामेन्ट, नेसनल टुर्नामेन्टमा भाग लिनुभयो, धेरैवटा टुर्नामेन्टहरू जित्नु पनि भयो। तपाईँलाई आफूले सबैभन्दा राम्रो पर्फर्मेन्स कुन चाहिँ टुर्नामेन्टमा गरे जस्तो लाग्छ?
मैले श्री अब वीरेन्द्र सरकारको शुभ जन्मोत्सवमा खेलकुद परिषदमा युवा महोत्सव भन्ने एउटा टुर्नामेन्ट हुन्थ्यो, त्यसमा मैले हेट्रिक गरेँ।
हजुर हजुर
3 चोटि लगातार फर्स्ट भएँ। त्यो मेरो पर्फर्मेन्स हो।
हजुर। प्रभु हाम्रो नेपालका धेरैजना प्रधानमन्त्रीहरूबाट पनि सम्मानित हुनुभएको छ।
सकेसम्म सबै प्रधानमन्त्रीहरूबाट म पुरस्कृत भएँ।
हजुर। अहिलेसम्म
तुलसी गिरीदेखि लिएर मरिचमान सिंह आखिरीसम्म मैले लिएँ।
हजुर, यसै पनि हजुरलाई हामीले लिभिङ लेजेन्ड भनेको होइन, हजुर त्यो टाइटलको हकदारै हुनुहुन्छ। हजुरले यसो एस्टिमेट गर्दाखेरि कतिवटा जति टुर्नामेन्टमा भाग लिनुभयो होला?
त्यो त मैले जुन टुर्नामेन्टमा सीतारामको नाम हुँदैन त्यो टाई हुँदैन, यति भाग लिएको छ मैले अहिलेसम्म।
हजुर
तपाईँको चाहिँ अहिले 2-3 वर्ष नगरौँ, 2070सम्म मैले यस्तो कुनै टुर्नामेन्ट हुँदैन जसको टुर्नामेन्टमा सीतारामको नाम हुँदैन।
हजुर
मैले
हजुर। त्यो कुरा त हामीले गोरखापत्रमा धेरै अगाडि पनि सुनेका थियौँ, यस्तो कुनै टाइसिट छैन जसमा सीताराम अग्रवालको नाम छैन।
नहोस्, त्यो एउटा त्यो क्लियर कुरा हो।
हजुर
हजुर,
हजुर। अब यतिका उमेरमा खेलिरहनु भएको छ तपाईँले, अहिलेभन्दा 40 वर्ष अगाडि र अहिलेको टुर्नामेन्टमा कम्पिटिसनको रूपमा मात्र होइन, स्किलको रूपमा पनि कति धेरै फरक अन्तर पाउनु भएको छ तपाईँले?
पहिलाभन्दा अहिले टेक्निकल रूपमा अहिले विकसित छ चेसको।
हजुर
अहिले तपाईँको चाहिँ हाम्रो फ्युचर धेरै राम्रो छ।
हजुर
चेस हाम्रो चाहिँ फड्को मारिसक्यो। हामीले पहिला खेल्दाखेरि आफ्नै मौलिक बौद्धिक विचार हुन्थ्यो, अहिले मोबाइल टेक्निकहरू छ,
हजुर। भनेपछि टेक्नोलोजीकै कारणले खेलाडीहरू अलिक राम्रो भएका छन्।
अलिकति राम्रो भएछ, अहिले धेरै राम्रो छ।
हजुर
अहिलेको पुस्तामा म चाहिँ आशा राख्छु कि नेपालको नाम राख्ने खेलाडीहरू 5-7 जना आएको छ।
हजुर। प्रभु, 1974मा जब म्याक्स युई नेपालमा आउनु भएको थियो, हजुर
मैले खेलेँ, उहाँसँग खेल्ने म एउटा भाग्यमानी ठान्छु।
हजुर
तर म उहाँसँग हारे पनि उहाँले मलाई थाप दिएको, ल तिम्रो चाहिँ चेसमा विकसित गर्नुहोस्, नेपालको भविष्य राम्रो छ भनेर भन्नुभएको छ।
हजुर। उहाँबाटै प्रेरित भएर तपाईँले इन्टरनेसनल रेटिङ लिन इन्डिया जानुभएको थियो होइन?
इन्डिया जानुभयो, मैले लखनऊमा लिएँ।
हजुर। प्रभु, 75 वर्षको उमेरसम्म तपाईँले त धेरैवटा नेपाल च्याम्पियनसँग प्रतिस्पर्धा गरिसक्नु भयो होला होइन?
गरिसकेँ, सबैसँग गरिसकेँ। बिलम, बद्री, मेरो अब मनपर्ने सुमित, अनि सबैसँग खेले पनि उहाँसँग मैले हारेको पनि छु, उहाँहरूलाई जितेको पनि छु।
हजुर।
त्यति हो।
अनि अब नेपाली चेस खेलाडीहरू जुन अहिले युवाहरू छन्, उहाँहरूबाट तपाईँको एक्सपेक्टेसन चाहिँ के छ?
युवाहरू
उहाँहरूले के गरून् भन्ने तपाईँलाई?
जबसम्म उहाँहरूले आइएम लिँदैन म खुसी हुँदिनँ।
हजुर हजुर
जबसम्म नेपालले आइएम भएको खण्डमा म खेलकुद परिषदमा गएर एक दिन भए पनि खेलकुदबाट एक दिनको बिदा दियोस् भनेर म धरनै दिएर म बिदा माग्छु।
हजुर। अहिले हामी मच्छिन्द्र बालमा छौँ। मच्छिन्द्र बाललाई नेपालको चेसको अड्डा पनि भनेर चिनिन्छ। प्रभु, हामीलाई यो ठाउँको अलिअलि दर्शन गरेर हजुरलाई यहाँ थाहा भएका मेमोरीहरू केही सेयर गरिदिनुहोस् न।
यो हाम्रो
यहाँ त पहिला मन्दिर थियो होइन?
यो मन्दिर, यहाँ पनि छ मन्दिर।
हजुर,
हामी यहाँ चाहिँ 30 वर्षसम्म खेले हजुर।
30 वर्षसम्म। हजुर
उहाँ शेखर साहु पनि आउनुभएको थियो यहाँ।
हजुर
अनि मैले यो चेसको मन्दिर हो नेपालको, अनि यहीँबाट तपाईँको धेरै नै विकसित भएको।
हजुर
अनि यहीँबाट हामी जमशेदपुर गयौँ खेल्न, 10 जना खेलाडी।
हजुर।
यही हो, यहीँबाट हामी गएर गएँ।
प्रभु, अब बिदा माग्नु अगाडि नेपाली खेलाडीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने भन्नुहोस्।
म यही सन्देश दिन चाहन्छु, नेपाल आमाको सपुत एउटा आइएम होस्। त्यो आइएम हुने बित्तिकै मेरो जम्मै प्रमाणपत्रहरू मैले उहाँहरूलाई सुम्पेर म सन्यास लिन्छु प्रभु।
दर्शकहरू, तपाईँले सुनिहाल्नुभयो सीताराम अग्रवालजीको पहिलेदेखिको मनसाय, पहिलेदेखिको अन्तिम इच्छा भन्नुहुन्छ, त्यो शब्द प्रयोग नगरिदिनु होला।
ओहो, यही हो मेरो आज अन्तिम इच्छा।
हामीले तपाईँलाई अबको 10-20 वर्षसम्म पनि टुर्नामेन्टमा देखिरहन पाऊँ भन्ने हाम्रो इच्छा छ। ठिकै छ, अब यस्तो राम्रो उद्देश्यका साथ हामी तपाईँको शब्दहरूलाई ध्यानमा राखेर एउटा न एउटा खेलाडी आयाम बन्ने नै छ, यसको चाहिँ बाचा गर्दै अहिले तपाईँसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।